नमस्कार, हाम्रो बिजी नेपालमा तपाईहरुले देखिरहनु भएको छ एउटा ट्र्याक्टरले चाहिँ एउटा घुम्ती तानिरहेको अवस्थामा यो घुम्ती के होला भन्ने लागिसकेको छ होला तपाईहरुलाई। यो घुम्ती चाहिँ घुम्ती शौचालय रहेको छ। यो चाहिँ झापाको महानन्द चोकमा बनाएर चाहिँ यो चाहिँ पूर्वको पशुपतिनाथले चिनिने अर्जुनधारा जलेश्वर धामको लागि यो घुम्ती शौचालय चाहिँ डेलिभरी भइरहेको अवस्थामा तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुनेछ। साथै यो भिडियो म किन हालिरहेको छु भने चाहिँ पर्यटक क्षेत्र साथै बजार क्षेत्रहरूमा चाहिँ यस्तो खालको घुम्ती शौचालय राख्न सकियो भने चाहिँ एकदमै राम्रो व्यवस्थापन हुँदो रहेछ, यति मजाको हुँदो रहेछ भनेर चाहिँ यो भिडियो तयार पारेर तपाईहरुलाई देखाइरहेको छु। साथै यो शौचालयलाई मजाले हेर्नुहोस् त, अगाडि दुईटा टायर, पछाडि पनि दुईटा टायर, अगाडि रेलिङ छ भने पछाडि पनि रेलिङ छ, पछाडिपट्टि सिँढी छ भने अगाडिपट्टि पनि सिँढी रहेको छ। 300 लिटर ट्याङ्की बराबर रूपमा जोडेको छ। अगाडि दुईटा टोयलेट रहेको छ, पछाडि पनि दुईटा टोयलेट रहेको छ। अगाडिपट्टि एउटा बेसन राखेको छ भने पछाडि पनि बेसन राखेको छ, जस्ताले मजाले छाएको छ भने यसमा चाहिँ ढल निकासको लागि पाइपहरू राम्रो तरिकाले फिटिङ गरेको रहेछ। एकदमै गजबको, एकदमै मजाको लागेर चाहिँ भिडियो तयार गरेर तपाईहरुलाई लिएर आएको छु। विशेष गरेर तपाईहरुको ठाउँ, तपाईहरुको गाउँ, तपाईहरुको पर्यटक क्षेत्रहरूमा पनि यस्तो खालको घुम्ती शौचालय राख्न सकियो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ भनेर चाहिँ यो भिडियो तयार पारेर लिएर आएको हो भने चाहिँ यो चाहिँ प्रमोद ग्रिल उद्योगले चाहिँ बनाएको हो भने तपाईहरुको ठाउँमा पनि बनाउन चाहनुहुन्छ भने चाहिँ यो ग्रिल उद्योगलाई चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। साथै मैले यो नम्बरहरू चाहिँ यो ग्रिल उद्योगको नम्बरहरू पनि यहाँ राखिदिएको छु, तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र यो घुम्ती शौचालय तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यो घुम्ती शौचालय तपाईहरुलाई भित्रपट्टिको भाग पनि देखाएको छु, हेर्नुहोला। तपाईहरुलाई मन पर्यो भने चाहिँ तपाईहरुको गाउँ, तपाईहरुको ठाउँ, तपाईहरुको पर्यटक क्षेत्रहरूमा चाहिँ अर्डर गर्नुहोला। यो चाहिँ डेलिभरी चार्ज लाग्दैन भन्नुभएको छ यहाँको अनरले भने यो चाहिँ प्रमोद ग्रिल उद्योगमा तपाईहरुले आएर सम्पर्क गर्न सक्नुहुनेछ। मैले नम्बरहरू पनि राखिदिएको छु। साथै यो बेसनदेखि माथिपट्टि चाहिँ एक एकवटा ऐना पनि राखिदिने कुरा चाहिँ उहाँले गर्नुभएको छ भने तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, साथै तपाईहरुलाई मन पर्यो भिडियो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। हवस् त नमस्कार, तपाईको दिन शुभ रहोस्।